आज हामी विशेष गरेर आजको वचन खण्ड नहेम्याह 10 अध्यायबाट हामी हेर्नेछौँ र आजको वचनको शीर्षक छ प्रतिबद्धताको करार। परमेश्वरसँग प्रतिबद्धताको करार। करार चाहिँ अथवा परमेश्वरसँग आत्मिक सुधारको लागि, आत्मिक जीवनको लागि परमेश्वरसँग इजरायलीहरूले अथवा त्यो समयका यहुदीहरूले परमेश्वरसँग गर्नुभएको करारको प्रतिबद्धता हामी यहाँनिर देख्दछौँ। प्रतिबद्धताको करार यहाँनिर देख्दछौँ। इजरायलीहरू अथवा त्यो समयका यहुदीहरू पुनरुत्थानदेखि उनीहरू एक हिसाबले पापमा मरिसकेका थिए, शत्रुहरूको दासत्वमा परिरहेका थिए अनि मरिरहेका थिए। उनीहरू आत्मिक जीवनमा उनीहरू मरिसकेका थिए र त्यसपछि जब परमेश्वरले आफ्नो राज्यमा, आफ्नो देशमा फर्काएर ल्याउनु भयो अनि त्यसपछि जब उनीहरू पुनरुत्थान भयो, जीवन पाए, परमेश्वरसँगको नयाँ जीवन पाए। अनि यहाँदेखि उनीहरूले जब जीवन पाए, उनीहरूको पुनरुत्थान भए। अनि यहाँनिर हामी देख्दछौँ पुनरुत्थानदेखि पुनर्समर्पणसम्म हामी यहाँनिर देख्दछौँ। जब उनीहरूले जीवन पाए, नयाँ जीवन पाए, अनि त्यसपछि अब जीवन मात्रै पाउनु भएन, प्रभुलाई मात्र भेट्नु भएन, उनीहरूले के गरे त्यसपछि अब उनीहरूले प्रभुमा आफ्नो जीवन समर्पण गरेको घटना आजको खण्डमा हामी देख्न सक्छौँ। विशेष गरेर विश्वासीहरू, है, परमेश्वरको जनहरू, विश्वासीहरू पवित्र, है, आत्मामा केन्द्रित भए व्यक्तिगत नेतृत्वको उदाहरण बने। विश्वासीहरू परमेश्वरसँग अथवा पवित्र आत्मासँग केन्द्रित भए, पवित्र आत्मामा केन्द्रित भए व्यक्तिगत नेतृत्वको उदाहरण बने। अनि यहाँनिर अर्को उदाहरण बनेर चाहिँ परमेश्वरको व्यवस्था पालनका साथ, परमेश्वरको वचन पालनका साथ चाहिँ आध्यात्मिक जीवन अथवा आत्मिक जीवन सुधारको लागि करार पालन गर्ने प्रतिबद्धतामा समावेश हुनुपर्छ। विश्वासीहरू पवित्र आत्मामा केन्द्रित भए, पवित्र आत्मामा केन्द्रित भई व्यक्तिगत जीवन अथवा व्यक्तिगत नेतृत्वको उदाहरण बन्नुपर्छ। आफ्नो व्यक्तिगत जीवनको उदाहरण बनेर चाहिँ हामी परमेश्वरको व्यवस्था पालन गरेर अथवा परमेश्वरको वचनलाई पालन गरेर आध्यात्मिक जीवन, आत्मिक जीवन सुधारको लागि हामी परमेश्वरसँगको करार प्रतिबद्धतामा चाहिँ हामी करार चाहिँ पालन गर्ने प्रतिबद्धतामा हामी समावेश हुनुपर्छ। आज विशेष गरेर हामी यहाँनिर यस्तै उदाहरण हामी देख्न सक्छौँ। आजको वचनले यही बताउन खोज्नु भएको छ। हामी नहेम्याह 10 अध्यायमा यही कुराहरू पाउँदछौँ। इजरायलीहरूले, त्यो समयका यहुदीहरूले परमेश्वरसँगको करार, अथवा हामी चाहिँ परमेश्वरसँगको करार चाहिँ हामी परमेश्वरले दिनुभएको परमेश्वरको करार चाहिँ हामी पालन गर्छौँ, करार चाहिँ हामी पालन गर्छौँ भनेर जुन प्रतिबद्धता जनाउनु भएको हामी देख्दछौँ। है, पहिलो कुरो चाहिँ हामी के देख्दछौँ 10 अध्यायमा हामी करारका, है, हामी परमेश्वरको वचन पालन गर्छौँ अथवा हामी परमेश्वरले दिनुभएका नयाँ करारलाई अथवा त्यो समयमा यो परमेश्वरको व्यवस्थालाई हामी पालन गर्छौँ। परमेश्वरसँगको करार अथवा परमेश्वरको करार चाहिँ हामी पालन गर्छौँ भनेर त्यहाँनिर हामी हस्ताक्षर गर्दा अथवा त्यहाँनिर चाहिँ लिखित रूपमा परमेश्वरसँग सम्झौता गरेको छ, परमेश्वरसँग सही छाप लाउने व्यक्तिहरू हामी यहाँनिर देख्दछौँ। अथवा करारका हस्ताक्षरहरू, हामी परमेश्वरको वचन पालन गर्छौँ, परमेश्वरले जे गर्नु भन्नुभएको छ त्यही कुराहरू हामी गर्छौँ भनेर तयारी भएको छ। तयारी भएका अथवा करारको निम्ति चाहिँ हस्ताक्षर गर्ने, सही छाप लाउने व्यक्तिहरू हामी देख्छौँ। 1 देखि 27 पदसम्म हामी यो हस्ताक्षर गर्ने व्यक्तिहरू हामी देख्दछौँ। अनि त्यसपछि अर्को चाहिँ के देख्दछौँ भने करारको प्रकृति अथवा करारको साथ किन चाहिँ हामी करार कसरी चाहिँ के कुराहरूमा चाहिँ हामी करारलाई चाहिँ पालन गर्ने अथवा करार पालन गर्नुपर्ने कुराहरू, करार पालन गर्दै गर्दाखेरि हामीले के कुराहरू हामीले त्याग्नुपर्छ भन्ने कुराहरू करारको सार हामी 28 देखि 31 पदसम्म हामी देख्न सक्छौँ। भने अर्को कुरा चाहिँ करारको कार्यभार अथवा भण्डारीपन हामी देख्दछौँ। यहाँनिर करारको कार्य भयो। हामीले करार चाहिँ परमेश्वरको करार पालन गर्दै गर्दा हामीले के के कुराहरू गर्नुपर्छ भन्ने कुराहरू पनि हामी यहाँनिर देख्न सक्छौँ। है, पहिलो कुरो चाहिँ हामी के देख्छौँ भने करारका हस्ताक्षरकर्ताहरू। है, करार पालन गर्नका लागि अब हामीले पर्खाल पनि पुनर्निर्माण गरिसक्यो। मानिसहरूसँगको सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध, हामी एकतामा छौँ, हामी एकै ठाउँमा हामी समावेश भएका छौँ, सभामा हामी भेला भएका छौँ। परमेश्वरले हामीलाई यो ठुलो पर्खाल निर्माण गर्नको लागि पनि परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। सबै कुरामा परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ भनेपछि अब इजरायलीहरूले अब हामी परमेश्वरले जे भन्नुभएको छ, परमेश्वरले हामीलाई दिनुभएको करार चाहिँ अब हामी पालन गर्नेछौँ भनेर चाहिँ यहाँनिर अब उदाहरणद्वारा चाहिँ नेतृत्व गरेको छ। यहाँनिर हस्ताक्षर गरेको हामी यहाँनिर देख्दछौँ। हस्ताक्षर गर्ने व्यक्तिहरू यहाँनिर थुप्रै व्यक्तिहरू दिनुभएको छ। विशेष गरेर यहाँनिर उदाहरणद्वारा चाहिँ नेतृत्व गर्नुभएको हामी पाउँदछौँ। नेतृत्व चाहिँ कस्ता खालको व्यक्तिहरूले हस्ताक्षर गरेको छ भने पहिलो कुरा चाहिँ त्यो समयमा अगुवाको रूपमा काम गर्नेहरू अथवा त्यो समयका नेतृत्वकर्ताहरूले पहिलो चाहिँ नेतृत्वकर्ताहरू चाहिँ उदाहरणका रूपमा, उदाहरणका साथ नेतृत्वकर्ताहरूले चाहिँ हस्ताक्षर गर्नुभयो, सही गर्नुभयो। हामी अब प्रभुको करारमा हामी पालन गर्छौँ। प्रभुको करारमा अथवा प्रभुले दिनुभएको शिक्षामा, प्रभुको वचनमा रहेर हामी अब जीवन जिउँछौँ, हामी काम गर्छौँ भनेर चाहिँ उनीहरू चाहिँ सहभागी भएको छ। सम्झौता परमेश्वरसँग मानिसहरूको सम्झौता भएको छ, मिलाप भएको छ। अनि यहाँनिर हस्ताक्षर गर्ने व्यक्तिहरू अथवा सही गर्ने व्यक्तिहरू चाहिँ यहाँनिर हामी देख्छौँ। विशेष गरेर पहिलो अनि उदाहरणको रूपमा त्यहाँनिर हस्ताक्षर गर्ने व्यक्तिहरू अरू सबै व्यक्तिहरूले पनि लगाउनु भयो र आफै पनि हस्ताक्षर गर्नुभयो। यहाँनिर उदाहरण चाहिँ नहेम्याह आफैले चाहिँ हस्ताक्षर गर्नुभयो। अनि त्यसपछि नहेम्याह पुजारीहरू र लेवीहरूले चाहिँ समर्पणको उदाहरणको रूपमा चाहिँ प्रस्तुत गरेको छ। नेतृत्वकर्ताहरूले त्यहाँनिर सही गर्नुभयो, सही छाप लाउनुभयो। सही छाप लाउनेहरूमध्ये यिनै थिए है। यहाँनिर चाहिँ हकल्याका छोरा राज्यपाल नहेम्याह अनि थुप्रै व्यक्तिहरू हामी यहाँनिर 1 देखि 27 पदसम्म हामी 28 पदसम्म हेर्ने हो भने 27 पदसम्ममा हामी थुप्रै व्यक्तिहरू हामी देख्न सक्छौँ। त्यहाँनिर चाहिँ अब हामी परमेश्वरको वचनमा, परमेश्वरसँग हामी जिउँछौँ, परमेश्वरको करारमा हामी पालन गर्छौँ। अब हामी परमेश्वरले बताउनु भएको, परमेश्वरले सिकाउनु भएको र परमेश्वरले लगाउनु भएको कामहरू हामी गर्छौँ। परमेश्वरसँग मानिसहरूको सम्झौता भएको छ, मिलाप भएको छ। यहाँनिर हामी के देख्दछौँ, त्यहाँनिर हस्ताक्षर गर्ने व्यक्तिहरू मात्र होइन, त्यहाँनिर एउटा उदाहरणको रूपमा पनि दिनुभएको छ। त्यहाँनिर लिडरहरूले अथवा त्यहाँनिरका नेतृत्वकर्ताहरूले आफूभन्दा साना अरू साधारण नागरिकहरूलाई मात्र हस्ताक्षर गर्न दिनु भएन, सम्झौता गर्नु भएन। त्यहाँनिर लिडरहरू, नेतृत्वकर्ताहरू आफैले चाहिँ साइन गरेको छ, हस्ताक्षर गरेको छ है। अहिलेको समयमा हामी हेर्ने हो भने अरूलाई मात्र गर्न लगाउँथ्यो, अरूलाई मात्र काम गराउँथ्यो, तर यहाँनिर चाहिँ नेतृत्वकर्ताहरूले चाहिँ के गरेको छ, लिडरहरूले आफैले पनि हस्ताक्षर गरेको छ। हामी सबैजनाले चाहिँ परमेश्वरको करार चाहिँ पालन गर्नुपर्छ भनेर एउटा उदाहरण चाहिँ प्रस्तुत गर्नुभएको हामी देख्दछौँ। यसरी चाहिँ अब परमेश्वरको काम गर्नका लागि हामी केही व्यक्तिले मात्रै गर्ने होइन, र परमेश्वरसँगको सम्झौता, परमेश्वरको करार पालन गर्नका लागि हामी केही व्यक्तिहरूले मात्रै र परमेश्वरको काम गर्नका लागि केही सम्बन्धित व्यक्तिहरूले मात्र नभइकन हामी परमेश्वरको काम गर्नका लागि, परमेश्वरको करार पालन गर्नका लागि, वचन पालन गर्नका लागि, परमेश्वरको सेवा गर्नका लागि हामी सबैजना चाहिँ सहभागी हुनुपर्छ भन्ने उदाहरण हामी यहाँनिर बुझ्न सक्छौँ। यसरी चाहिँ हामी कसैले कसैलाई मात्र अथवा केही व्यक्तिहरूले मात्रै परमेश्वरको काम गर्नुपर्छ, परमेश्वरसँगको सङ्गति सहभागितामा भेला हुनुपर्छ भन्ने होइन कि हामी चाहिँ सबैजना परमेश्वरको सेवामा भेला हुनुपर्छ भन्ने कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। अनि व्यक्तिगत जवाबदेहिता पनि हामीमा चाहिन्छ। त्यसको लागि हामी सबैजना भेला हुनुपर्छ, हामी सबैजना चाहिँ परमेश्वरको वचनमा आधारित जीवन जिउनुपर्छ, परमेश्वरको करार हामीले पालन गर्नुपर्छ, वचनमा आज्ञाकारी हुनुपर्छ भन्ने कुराहरू जब यो हाम्रो दिमागमा, हाम्रो हृदयमा यो कुराहरू आउनका लागि चाहिँ हामी आफै के हुनु पर्यो, जवाबदेहिता हुनु पर्यो, जिम्मेवारी हुनु पर्यो। मण्डलीका कामहरूमा हामी सहभागी हुनका लागि मण्डलीमा फलानु छँदैछ नि, फलानुले गरिहाल्छ नि, अथवा जवानहरूले हे आमाहरू हुनुहुन्छ नि, आमा बाबाहरू हुनुहुन्छ, आमा बाबाहरूले जवानहरू छ, बालबच्चाहरू छ, गरिहाल्छ नि भन्ने त्यो मनाशय अथवा त्यो विचार हामीमा नभइकन हामी चाहिँ के गर्नु पर्यो, परमेश्वरको काम गर्नका लागि, सङ्गतिमा जानका लागि चाहिँ फलानु आएन, फलानु आयो भने जान्छु है, फलानुले गर्यो भने गर्छु भन्ने होइन कि यहाँनिर चाहिँ उदाहरण के गरेको छ, यहाँनिर त्यो समयमा नहेम्याह लगायत नहेम्याह अनि पुजारीहरू, लेवीहरू त त्यो समयमा उनीहरू अग्रस्थानमा थिए, उनीहरू लिडर भइसकेका थिए, लिडर भूमिका खेलिरहेका थिए। उनीहरूले आफ्ना मानिसहरूलाई मात्र परमेश्वरको सँगको करार चाहिँ पालन गर्नका लागि उनीहरूले अराउनु भएन। हामी त लिडरहरू हौँ, हामीले त नमाने नै हुन्छ, हामीले साइन नगरे नै हुन्छ, हाम्रो नागरिकहरू छ, हाम्रो जनताहरू छ नि भनेर उनीहरूले जनताहरूले मात्र त्यो काम अराउनु भएन। अथवा करार पालन गर्नका लागि, परमेश्वरको वचन पालन गर्नका लागि उनीहरूले अरू नागरिकहरूले मात्र छोड्नु भएन। हामी आफै, हामी पनि परमेश्वरको जनहरू हौँ, हामीलाई परमेश्वरले पठाउनु भएको हो। हामी सबैजना चाहिँ परमेश्वरसँगको सम्झौता अनि परमेश्वरसँगको करार चाहिँ पालन गर्नुपर्छ, आज्ञाकारी जीवन जिउनुपर्छ, आज्ञाकारितामा हिँड्नुपर्छ भनेर सबैजना चाहिँ समावेश भएको छ, सबैजनाले सही गरेको छ। अब हामी काम गर्छौँ, अब हामी परमेश्वरको करार पालन गर्छौँ भनेर उनीहरू सबैले चाहिँ हस्ताक्षर गर्नुभयो, साइन गर्नुभयो, सही छाप लगाउनु भयो। अब हामी यहाँनिर के हामीले बुझ्नुपर्ने कुरा चाहिँ व्यक्तिगत जवाबदेहिता अथवा व्यक्तिगत जिम्मेवारी पनि हुनुपर्छ। यसको लागि यदि हामी आफै जवाबदेही भएन भने, आफै हामी आफ्नो जिम्मेवारीलाई हामीले भुल्यौँ भने, आफै जिम्मेवारी बनेनौँ भने चाहिँ यो कुराहरू हामीले गर्न असमर्थ हुन्छौँ। त्यस कारणले हामी आफै चाहिँ व्यक्तिगत जवाबदेहिता हामीमा चाहिन्छ। यहाँनिर नेताहरू अथवा त्यो समयका नेतृत्वकर्ताहरूले हस्ताक्षर गर्दाखेरि चाहिँ हस्ताक्षर गर्दा यहाँनिर चाहिँ पदले सङ्केत गर्दछ कि परमेश्वरको सम्मान गर्न व्यक्तिगत प्रतिबद्धता चाहिँ आवश्यक पर्छ। हामी चाहिँ मण्डलीमा थुप्रै हामी कुनै अग्र स्थानमा रहेर हामी काम गरिरहेका छौँ अथवा यो कुराहरूले चाहिँ हामीलाई प्रभाव पार्दैन। है, परमेश्वरसँगको प्रतिबद्धता, करारको प्रतिबद्धता गर्नका लागि, परमेश्वरको सम्मान गर्नका लागि हाम्रो व्यक्तिगत प्रतिबद्धता आवश्यक पर्छ। हामीलाई कुनै पदले, कुनै कार्य जिम्मेवारीले, कार्यभारले हामीलाई यसले चाहिँ असर गर्दैन। है, त्यस कारणले गर्दाखेरि हामी एकताबद्ध गर्ने कार्य पनि यहाँनिर देखाउनु भएको छ। हामी यहाँनिर के हुनु पर्यो, एकता रहनका लागि र व्यक्तिगत जिम्मेवारी पनि यहाँनिर देखाउनु भएको छ। त्यस कारणले यहाँनिर व्यक्तिगत जिम्मेवारीहरू सबैले चाहिँ हामी चाहिँ अब एकताका साथ हामी प्रभुको काम गर्नका लागि, परमेश्वरको करार पालन गर्नका लागि हामी चाहिँ प्रतिबद्धता जनाउनु पर्छ भन्ने कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। अनि दोस्रो कुरा चाहिँ हामी के देख्छौँ भनेदेखि हामी 1 पददेखि 27 पदसम्म चाहिँ हस्ताक्षर गर्ने व्यक्तिहरू मात्रै देखेका छौँ। अथवा हामीले यहाँनिर अनि कुनै सभा, कुनै गोष्ठी अथवा कुनै मिटिङहरू भयो भने हामी सहभागीहरूले के गर्छौँ, हामी त्यहाँनिर चाहिँ उपस्थिति जनाउँछौँ, साइन गरेर हामी उपस्थिति जनाउँछौँ। अनि त्यस्तै यहाँ पनि हामी परमेश्वरको करार पालन गर्नका लागि प्रतिबद्धता छौँ, हामी परमेश्वरको करार पालन गर्छौँ भनेर चाहिँ यहाँनिर के गर्नुभयो, उहाँहरूले साइन गर्नुभयो, सही छाप चाहिँ लगाउने व्यक्तिहरू हामी देख्छौँ। अनि दोस्रो कुरा चाहिँ हामी के देख्छौँ भनेदेखि 28 देखि 31 पदमा चाहिँ हामी करारको सार प्रकृति चाहिँ कस्तो खालको अनि करार चाहिँ उनीहरूले गर्नेछ अथवा कस्तो कुराहरू गर्नका लागि उनीहरू प्रतिबद्धता भएका छन्, तयार भएका छन्। अब त्यहाँनिर चाहिँ त्यो समयका बाँकी मानिसहरू अथवा पुजारीहरू, लेवीहरू, द्वारपालहरू, गवाईहरू, मन्दिरका सेवकहरू र परमेश्वरका व्यवस्थाको खातिर आफूलाई यहाँनिर त्यहाँ सबै मानिसहरूले चाहिँ अब के गर्नुपर्छ, कस्तो खालको करार चाहिँ प्रतिबद्धता गरे अथवा मानिसहरूले परमेश्वरसँग सम्झौता गरे भनेर त्यहाँनिर हामी देख्दछौँ करारको सार अथवा करारको प्रकृति हामी देख्दछौँ, कस्तो खालको कार्य चाहिँ उनीहरूले गर्नेछ भन्दाखेरि अब चाहिँ हामी देख्दछौँ सांसारिक संस्कृतिबाट चाहिँ उनीहरू अलग हुने कुरामा चाहिँ उनीहरू प्रतिबद्धता जनाएको छ। उनीहरूले चाहिँ के गर्नेछ, अब सांसारिक संस्कृतिबाट चाहिँ उनीहरू किन अलग हुने कुरामा चाहिँ उनीहरूले प्रतिबद्धता जनाएको छ। किनभने यो सांसारिक अनि संस्कृतिबाट अलग नहुँदाखेरि चाहिँ के भएको छ, नहुँदाखेरि उनीहरू परमेश्वरबाट अलग भइरहेको थियो। किनभने संसारिक संस्कृतिमा, संसारिक रहनसहनमा उनीहरू नजिक भएको कारणले परमेश्वरबाट चाहिँ अलग भइरहेको थियो। अब त्यस कारणले अब के गर्ने निर्णय गरे उनीहरूले, के गर्नका लागि उनीहरूले सही गरे, निर्णय गरे भन्दाखेरि सांसारिक संस्कृतिबाट उनीहरू अलग रहनका लागि चाहिँ रहने कुरामा चाहिँ उनीहरूले प्रतिबद्धता जनाए। हामी 28 देखि 31 पदमा हेर्दै गर्दाखेरि त्यहाँनिर अनि इजरायलीहरूमा त्यो समयका यहुदीहरूमा कस्तो खालको संस्कृति थियो है, हामी यहाँ हेर्छौँ उनीहरूले चाहिँ कस्तो खालको संस्कृति चाहिँ पालना गरिरहेका थिए भने आफूलाई छिमेकका मानिसहरूबाट अलग गरेकाहरू सबै आफ्ना पत्नीहरू र छोराछोरीहरूमध्ये जो बुझ्न सक्दछन्। अनि उनीहरूले चाहिँ यो प्रकारको प्रतिबद्धता जनाएको कुराहरू हामी पाउँदछौँ। तिनीहरू सबैले आफ्ना भरदार दाजुभाइहरूसित मिलेर परमेश्वरका दास मोशाद्वारा दिएको परमेश्वरको वचन, परमेश्वरको व्यवस्था मान्न र परमप्रभु हाम्रो परमेश्वरका सबै आज्ञा, नियम र धर्मविधिहरू पालन गर्न आफूमाथि श्रापको बन्धन राखी शपथ खाए। अब यहाँनिर हामी के देख्छौँ भन्दाखेरि उनीहरूले सांसारिक संस्कृतिबाट चाहिँ अलग हुने कुरामा उनीहरूले चाहिँ करार गरे अथवा उनीहरूले चाहिँ प्रतिबद्धता गरे। हामी चाहिँ परमेश्वरसँगको सङ्गतिमा छौँ, परमेश्वरसँगको जीवन हिँडाइ छौँ। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ संसारका संस्कृतिहरूबाट हामी अलग हुनुपर्छ। अनि त्यसको लागि चाहिँ हामी के गर्नुपर्छ, परमेश्वरको व्यवस्था पालन गर्नुपर्छ। हामी यो समयमा यो पुस्तकलाई यो समय हेर्दै गर्दाखेरि यो समय चाहिँ पुरानो समय थियो। त्यस कारणले मोशालाई परमेश्वरले मोशाद्वारा दिनुभएको, मोशालाई दिनुभएको व्यवस्था अथवा परमेश्वरको व्यवस्था चाहिँ पालन गर्नु पर्थ्यो। त्यस कारणले परमेश्वरको व्यवस्था अथवा परमेश्वरको वचन आज्ञालाई चाहिँ पालन गर्नुपर्छ। यदि हामीले परमेश्वरको वचन हामीले पालन गरेनौँ भने हाम्रो जीवनमा भएका अथवा हामीले पालन गर्दै आइरहेका सांसारिक संस्कृति, सांसारिक रीतिरिवाजहरू हामीले छोड्न सक्दैनौँ। जसको लागि चाहिँ हामीले के गर्नु पर्यो, परमेश्वरको व्यवस्था पालन गर्नु पर्यो अर्थात् परमेश्वरको वचन चाहिँ हामीले पालन गर्नुपर्छ। परमेश्वरको वचन पालन गरेको खण्डमा मात्र हामीले के गर्न सक्छौँ, सांसारिक गतिविधिहरू, सांसारिक रीतिरिवाजहरू, सांसारिक संस्कृतिहरू हामीले बिर्सिन सक्छौँ, हामीले छोड्न सक्छौँ। अनि त्यसपछि हामी के गर्नुपर्छ, अनि त्यसपछि अब यहाँनिर हेर्दै गर्दाखेरि त्यहाँनिर के थियो भन्दाखेरि विशिष्ट करारका क्षेत्रहरू अथवा सांसारिक क्षेत्रहरू अथवा सांसारिक संस्कृतिहरू के थियो भन्दा विशिष्ट रूपमा चाहिँ त्यहाँनिर के थियो भन्दाखेरि विवाहको कुराहरू है, विवाहको कुरा थियो। अनि त्यसपछि शबत अथवा आराधनाको दिन, शबत दिनको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। विशेष गरी चाहिँ अब के गर्नका लागि उनीहरूले अनि प्रतिबद्धता जनाएको थियो भन्दाखेरि हामी यहाँनिर देख्दछौँ। पहिलो कुरो चाहिँ हामी सांसारिक संस्कृतिबाट अलग हुनु र त्यसको लागि परमेश्वरको व्यवस्था पालन गर्नु अर्थात् परमेश्वरको वचन पालन हुनु, आज्ञाकारी जीवन जिउनु र तब मात्र हामी सांसारिक संस्कृतिहरू हटाउन सक्छौँ। हाम्रो नराम्रो बानीहरू, हाम्रो नराम्रो कार्यहरू चाहिँ हामीले हटाउन सक्छौँ, त्याग्न सक्छौँ र अलग हुन सक्छौँ। जस्तै त्यो समयमा नहेम्याको समयमा त्यहाँनिर यहुदीहरूले के गरेका थिए, सांसारिक संस्कृति चाहिँ उनीहरू बिचमा चाहिँ कस्तो खालको संस्कृति थियो भने हामी 30 पदमा देख्छौँ, हामी आफ्ना छोरीहरू वरिपरिका मानिसहरूसित विवाह गरिदिने छैनौँ अथवा हाम्रा छोराहरूका निम्ति उनीहरूका छोरीहरू ल्याउने छैनौँ। यदि शबतमा यी मानिसहरूले व्यापारका माल वा अन्न बेच्न ल्याए भने हामी शबत अथवा अरू कुनै पवित्र दिनमा उनीहरूबाट किन्ने छैनौँ। प्रत्येक सातौँ वर्ष हाम्रो खेतबारीमा उब्जनीको काम गर्ने छैनौँ र सबै ऋणहरू माफी गरिदिनेछौँ। यहाँनिर चाहिँ त्यो समयमा कस्तो खालको संस्कृति, सांसारिक संस्कृतिमा उनीहरू अल्झिरहेका थिए, परमेश्वरबाट अलग भइरहेका थिए भन्दाखेरि उनीहरू चाहिँ विवाहको कुराले अन्य जातिहरूसँग विवाह गरिदिएको कारण त्यो संस्कृति चाहिँ थियो संसारमा। त्यो प्रकारको संस्कृति, त्यो प्रकारले चाहिँ उनीहरूले परमेश्वरले बन्देज गरेका विवाह चाहिँ गरिदिए, विवाह गरिरहेका थिए, गर्दै आइरहेका थिए। त्यो चलन उनीहरूमा थियो। अब उनीहरूले चाहिँ कस्तो के गर्नु पर्यो, परमेश्वरसँग कस्तो, अब चाहिँ हामी आफ्ना वरिपरिका मानिसहरूसँग अथवा बाहिरी मानिसहरूसँग, अन्य देशका मानिसहरूसँग, भनौँ अन्य जातिहरूसँग, अविश्वासीहरूसँग हाम्रा छोराछोरीहरू विवाह गरिदिने छैन है। यसरी चाहिँ यो प्रतिबद्धता, करारको प्रतिबद्धता चाहिँ उनीहरूले गरे है। त्यस कारण अब एउटा चाहिँ विवाहको कुरा छ, अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अर्को संस्कृति, सांसारिक संस्कृति चाहिँ हामी यहाँनिर देख्दछौँ। पहिलो संस्कृति उनीहरूले पालन गर्दै आइरहेको कुरा, त्यो संस्कृति छोड्नुपर्ने, त्यो संस्कृतिबाट अलग हुनुपर्ने कुरा चाहिँ विवाहको पक्ष थियो। उनीहरूले आफ्नो बहिरी, आफ्नो छोरालाई बहिरी अन्य देशबाट, अन्य जातिहरूबाट विवाह गरिदिने, गरी ल्याउने र आफ्नो छोरीलाई बाहिर वरिपरिका देशहरूमा, अन्य जातिहरूमा आफ्नो छोरीलाई पठाउने। भनौँ अहिलेको समयमा हेऱ्यो भने विश्वासी र अविश्वासी बिचमा विवाह भइरहेको यो प्रचलन अथवा यो संस्कृति चाहिँ बाट चाहिँ अलग हुने कुराहरू हामी यहाँ देख्दछौँ। है, अहिले हामी विश्वासी अविश्वासी हुँदा त हामी यो प्रकारले हामी चलिरहेका थियौँ। हाम्रो यो संसारको एउटा संस्कृति भनौँ, जसले जहाँको जस्तो ल्याए पनि हुन्छ भन्ने कुराहरू मान्यता छ। तर विश्वासी जीवनमा, विश्वासी घरानामा भनौँ, विश्वासी परिवारमा, अब हामी परमेश्वरका जनहरूमा यो प्रकारको विवाह जसले जो ल्याए पनि हुने अथवा मान्यता दिने चलन छैन, अथवा यो परमेश्वरको वचन विरुद्धमा जान्छ। त्यस कारणले अब विश्वासीहरूले विश्वासीभित्र नै के भने विवाह गर्नुपर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। अथवा अर्को हाम्रो अनि सांसारिक रीतिरिवाज अथवा सांसारिक संस्कृति चाहिँ के छ भन्दाखेरि हामी के गर्छौँ अनि मामा फुपूको छोराछोरी चाहिँ विवाह गर्ने संसारमा चलन छ, सांसारिक संस्कृति छ। अनि त्यस कारणले अब विवाह यो संस्कृतिलाई पनि अब हामी विश्वासी भइसकेपछि यो संस्कृतिबाट पनि हामी अलग हुनुपर्छ, किनभने परिवारभित्रको नाता अथवा विवाह चाहिँ मान्यता छैन, अथवा यो चाहिँ परमेश्वरको वचन विरुद्धमा छ। त्यस कारणले यो विवाहका कुराहरूमा पनि उनीहरूले छोड्नुपर्ने कुरा थियो। हामी अब यो विवाह, यस्तो खालको विवाह, यस्तो खालको सांसारिक चलन हामीले संस्कृति हामीले पालन गर्दै आइरहेका छौँ। अब चाहिँ हामी परमेश्वरसँगको करारमा छौँ। त्यस कारणले हामी यस्तो खालको विवाह हाम्रो छोराछोरीहरूलाई हामी बाहिरी वरिपरिका देशहरू अथवा वरिपरिका अनि मानिसहरूसँग हामी विवाह गरिदिने छैनौँ भनेर उनीहरूले प्रतिबद्धता जनाउनु पर्यो। अनि दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि 31 पदमा हामी देख्दछौँ, यदि शबतमा यी मानिसहरू, यो चाहिँ शबत दिनको कुरा, सङ्गतिको दिनको कुरा, आराधनाको दिनको कुरा, आराधना गर्ने दिनको कुरा छ। हामी यहाँनिर के देख्दछौँ भन्दाखेरि अर्को कुरा चाहिँ शबत दिनमा मानिसहरूले व्यापारका माल अथवा अन्न बेच्न ल्याए भने पनि अब यो शबतको दिनमा चाहिँ त्यो समयमा व्यवस्था अनुसार चाहिँ शबतको दिनमा चाहिँ काम नगर्ने कुराहरू अथवा व्यापार नगर्ने कुराहरू, काम नगर्ने कुराहरू अहिलेको परिवेश अनुसार भनेको यो चाहिँ हामी पुरानो नियममा छौँ, पुरानो व्यवस्थामा हामी हेरिरहेका छौँ, त्यो समयको घटना, त्यो समयमा हामी सान्दर्भिक कुराहरू हामी जोडिरहेका छौँ। त्यस कारणले त्यो समयमा शबतको दिनमा चाहिँ काम नगर्ने अथवा विश्रामको दिनमा चाहिँ काम नगर्ने चलन थियो। अनि त्यस कारणले उनीहरूले विश्रामको दिनमा पनि काम नगर्नुपर्नेहरू के गरेका थिए, काम गरिरहेका थिए, एक आपसमा चाहिँ व्यापार गरिरहेका थिए, किन्न जाने अनि बेच्न जाने, अनि यो प्रकारको चाहिँ अनि शबत दिनलाई चाहिँ महत्त्व दिइरहेका थिएन। परमेश्वरको दिन अथवा विश्रामको दिन परमेश्वरको आराधना गर्नुपर्ने समयमा उनीहरू सङ्गतिबाट चाहिँ अलग भइरहेका थिए। परमेश्वरलाई दिनुपर्ने सम्मान, परमेश्वरलाई दिनुपर्ने आदर अथवा प्राथमिकता चाहिँ नदिइकन उनीहरू व्यापारमा जाने, व्यापार गर्न जाने, व्यापार गर्न आउनेहरूसँग उनीहरू सहभागी भइरहेका थिए। त्यति मात्र नभइकन हामी व्यवस्थाको पुस्तकमा हेर्ने हो भनेदेखि सातौँ दिनमा मात्र नभइकन सातौँ वर्षमा पनि उनीहरूले के भने खेतबारीमा चाहिँ अन्न नलगाइकन बाँझै राख्ने चलन थियो अथवा व्यवस्था अनुसार चाहिँ त्यो पालन गर्नु पर्थ्यो। अनि त्यो पालन नगरेको कुराहरू हामी यहाँनिर देख्छौँ। त्यस कारणले गर्दाखेरि अब हामी त्यो कुराहरू गर्दैनौँ। शबतको दिन, विश्रामको दिन अर्थात् आराधनाको दिनमा हामी परमेश्वरलाई मात्रै प्राथमिकता दिन्छौँ। पहिलो कुरा चाहिँ हामी परमेश्वरसँगको सङ्गतिमा हामी सहभागी हुनेछौँ भनेर चाहिँ यहाँनिर त्यो प्रकारको प्रतिबद्धता, काम चाहिँ अथवा परमेश्वरको सँगको प्रतिबद्धता, करारको प्रतिबद्धता जनाउनु भयो। आज हामीले त्यो समयका यहुदीहरूले विवाहलाई कुन रूपमा हेरिरहेका थिए, विवाह कस्तो खालको विवाहहरू गरिरहेका थिए। र आज यहाँबाट हामीले सिक्नुपर्ने कुरा के हो भन्दाखेरि विवाह आज पनि हामी सांसारिक चालचलन संस्कृतिमा अझै के हामी अल्झिरहेका छौँ कि अझै हामीले त्याग्नुपर्ने कुराहरू छ, विवाहलाई हामीले कुन दृष्टिले हेरिरहेका छौँ भन्ने कुराहरू हामी देख्छौँ। र हामीले पनि यो संस्कृतिलाई सांसारिक संस्कृतिबाट हामी अलग हुनुपर्ने छ भनेदेखि हामी आज अलग हुनका लागि हामीलाई सिकाउनु भएको छ। र अर्को कुरो चाहिँ हाम्रो लागि हाम्रो प्रतिबद्धता कस्तो हुनु पर्यो, आज सबतको दिन, विश्रामको दिन, आराधनाको समयमा हामीले के कुराहरूलाई हामीले प्राथमिकता दिइरहेका छौँ, कि साँच्चै नै हामी पनि व्यावहारिक कुराहरूमा हामीले पहिलो प्राथमिकता दिइरहेका छौँ कि हामी परमेश्वरलाई पहिलो प्राथमिकता दिइरहेका छौँ। आज साँच्चै नै हामीले पहिलो प्राथमिकता चाहिँ हाम्रो परमेश्वरलाई दिनुपर्ने कुराहरू हामी देख्दछौँ है। हामी अर्को कुरा चाहिँ के देख्दछौँ, करारको कार्यभार। अब हामीले के के गर्ने त हामीले हेरिरहेका छौँ, भण्डारीपन प्रतिबद्धताको। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो, व्यवहारिकतामा चाहिँ ल्याउनु पर्यो। 32 देखि 39 पदसम्म हामी देख्दछौँ करारको कार्यभार। हामीले अब के के गर्ने, यो चाहिँ हाम्रो व्यवहारिकपनमा आउनुपर्छ। हामी प्रतिबद्धता गर्छौँ, सम्झौता गर्छौँ परमेश्वरसँग, प्रभुमा अब यसरी जिउँछु, प्रभुको वचनमा जिउँछु, वचन पालन गर्छु, अध्ययन गर्छु भनेर हामी परमेश्वरसँग हामी मौखिक रूपमा, लिखित रूपमा है, आध्यात्मिक रूपमा, आत्मिक रूपमा हामी सम्झौता गर्छौँ, परमेश्वरको वचनमा हामी जिउँछौँ, हिँड्छौँ भन्ने कुराहरू परमेश्वरसँग हामी प्रतिबद्धता राख्छौँ, करारमा हामी सम्झौता गर्छौँ। तर यो हाम्रो व्यवहारिकपनमा आएन भने यो खेर जान्छ। त्यो चाहिँ हामीले परमेश्वरको करार पालन गरेको हुँदैन। एउटा सम्झौता त हुन्छ, सम्झौतामा कार्यान्वयन भएको हुँदैन। त्यस कारणले हाम्रो कार्यभर हामीले अब के गर्ने, यो चाहिँ हाम्रो व्यक्तिगत व्यवहारिकतामा चाहिँ आउनुपर्छ। यसको लागि परमेश्वरको घरलाई चाहिँ हामीले सम्मान गर्ने, समर्थन गर्ने। परमेश्वरको घर, परमेश्वरको घर अर्थात् परमेश्वरलाई चाहिँ समर्थन गर्ने, मण्डलीलाई चाहिँ समर्थन गर्ने भन्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। हामी परमेश्वरको घरलाई कसरी समर्थन गर्ने, 32 देखि 34 पदमा हामी यही कुराहरू पाउँदछौँ। यहाँले हेर्न सक्नुहुन्छ, म सरसर्ती पाठ गर्न चाहन्छु। हाम्रा परमेश्वरको भवनका सेवाको निम्ति अर्थात् टेबिलमा राखिने रोटीको निम्ति, नियमित अन्न बलि र होम बलिका निम्ति तथा शबत, औँसीको चाड र अरू ठहराएका चाडहरूका भेटीका निम्ति पवित्र दानहरू तथा इजरायलका प्रायश्चितको लागि पाप बलि र परमप्रभुका भवनको लागि गरिने अरू सबै कामका निम्ति हामी वर्षै पछि सेकेलको 1/3 दिन आफ्नो दायित्व स्वीकार गर्छौँ। हामी पुजारीहरू, लेवीहरू र मानिसहरू व्यवस्थामा लेखिए अनुसार परमप्रभु हाम्रा परमेश्वरको वेदीमा जलाउन वर्षै पछि ठहराएको समयमा पालैपालो परिवार परिवार गरी हाम्रा परमेश्वरको भवनमा दाउरा ल्याउनका निम्ति चिट्ठा हालेका छौँ। अब उनीहरूले चाहिँ काम विभाजन गर्नुभयो, कार्य विभाजन, कसले के गर्ने परमेश्वरको भवनमा, र त्यसको लागि परमेश्वरको भवनको निम्ति अथवा परमेश्वरको निम्ति चाहिँ कसले के गर्ने भन्ने उनीहरूले कार्य विभाजन गर्नुभयो। अनि यो व्यवहारिकतामा चाहिँ आउने कुराहरू हामी देख्दछौँ। परमेश्वरको घरलाई समर्थन गर्ने कुराहरू हामी देख्दछौँ। परमेश्वरको भवनलाई कसरी चाहिँ हामी मण्डलीलाई समर्थन गर्ने, मण्डलीलाई समर्थन गर्ने हाम्रो कार्यभार। हामी जति पनि मण्डलीमा विश्वासीहरू छौँ सबैले चाहिँ आफ्नो कार्यभार चाहिँ व्यवहारिकतामा उतार्नुपर्छ। हामी मुखले मात्रै मण्डलीलाई मैले यति समर्थन गर्छु, मण्डलीलाई मैले यति धेरै प्रेम गर्छु, मण्डलीमा म यति धेरै सक्रिय सदस्य छु, सक्रिय रूपमा म प्रभुमा अगाडि बढिरहेका छु भनेर मात्र हुँदैन। त्यो चाहिँ हाम्रो व्यवहारिकतामा चाहिँ देखिनुपर्ने कुराहरू, झल्किनुपर्ने, आफ्नो कार्यभर, आफ्नो कार्य चाहिँ पुरा गर्नुपर्ने कुराहरू हामी देख्दछौँ। हामी कसरी चाहिँ हामी मण्डलीलाई समर्थन गर्न सक्छौँ भने यहाँनिर दिने कुराहरू, यहाँनिर भेटी दिने कुराहरू है, यहाँनिर हामी देख्छौँ मण्डली भवन, परमेश्वरको भवनका सेवाको निम्ति चाहिँ अर्थात् टेबलमा राखिने रोटीको निम्ति नियमित रूपमा त्यो समयमा बलिदान, बलि चढाउने, अन्न बलि अनि थुप्रै यहाँनिर बलि, होम बलिका कुराहरू त्यो समयमा चढाउने गर्थे है। त्यस कारणले गर्दा अब त्यहाँनिर दशांश दिने, भेटी दिने अनि प्रदान गर्ने कुराहरू हामी मण्डली समर्थन, यदि हामी मण्डलीलाई समर्थन गर्छौँ, परमेश्वरको भवनलाई, परमेश्वरको घरलाई हामी समर्थन गर्ने, सहायता गर्ने हो भनेदेखि हामीले त्यहाँनिर के गर्नु पर्यो? भेटी प्रदान गर्ने, दशांश दिने कुराहरू हामी यहाँनिर देख्दछौँ। हामी कुनै पनि अहिलेको समयमा चाहिँ हामी होम बलि, अन्न बलिहरू चढाउनु पर्दैन है। अहिले चाहिँ के देख्दछौँ? मन्दिरको सेवाका लागि भेटीहरू र स्रोतहरू चाहिँ दिनुपर्ने कुराहरू हामी देख्दछौँ। मण्डलीलाई समर्थन गर्छौँ, मण्डलीलाई समर्थन गर्छौँ, परमेश्वरलाई हामी समर्थन गर्छौँ, परमेश्वरमा हामी प्रेम गर्छौँ भने अथवा मण्डलीलाई हामी सहायता गर्छौँ भने त्यहाँनिर भेटीहरू दिने, दशांश भेटीहरू अनि मण्डली भवन यदि हामी निर्माणको क्रममा छौँ भने अथवा मर्मतको क्रममा छौँ भनेदेखि त्यहाँनिर स्रोत साधनहरू पनि द्वारा हामी समर्थन गर्न सक्छौँ है। अनि दिने कुराहरू मात्र नभइकन संरक्षण गरेर पनि हामी समर्थन गर्न सक्छौँ। भएको चिजलाई सुरक्षित साथ संरक्षण गर्नु पनि हाम्रो मण्डलीलाई समर्थन गर्नु हो। अनि त्यति मात्र होइन, यहाँनिर बलिदान दिने कुराहरू, मण्डलीलाई परमेश्वरलाई दिनुपर्ने बलिदानहरू के पाउँछौँ? त्यो समयमा भौतिक बलिदान अन्न बलिका कुराहरू छ, होम बलिका कुराहरू छ भनेदेखि अहिलेको समयमा मण्डलीलाई दिनुपर्ने बलिदान के हो? हाम्रो समयको बलिदान, हाम्रो प्रतिभाको बलिदान, हाम्रो समयको, हाम्रो प्रतिभाको, हाम्रो खुबीको बलिदान, हाम्रो ज्ञानको बलिदान। यदि हामी मण्डलीलाई समर्थन गर्छौँ भनेदेखि हामीसँग भएको ज्ञान, स्रोत, साधन, हामीसँग भएका प्रतिभाहरू, वरदानहरूद्वारा हामी समय, हाम्रो समयद्वारा चाहिँ हामी मण्डलीलाई समर्थन गर्न सक्छौँ, अर्थात् परमेश्वरको घरलाई हामी समर्थन गर्न सक्छौँ। त्यति मात्र नभइकन अब निरन्तर उपासनाको सुनिश्चितता गर्ने, निरन्तर सङ्गतिमा सहभागी हुने। यदि हामी मण्डलीलाई समर्थन त गर्छौँ भन्छौँ, मण्डलीमा हामी एउटा म मण्डलीको सदस्य हुँ भन्छौँ भनेदेखि हामी मण्डलीमा हामीले यो प्रकारको समय छुट्याइरहेको छैनौँ भनेदेखि हामी व्यवहारिकतामा यो कुराबाट, प्रतिबद्धताबाट हामी अलग भइरहेका छौँ, फरक भइरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी निरन्तर चाहिँ सङ्गतिमा चाहिँ सुनिश्चितता गर्ने अथवा सङ्गतिमा सहभागी हुने प्रतिबद्धता हामीमा हुनुपर्छ र हामी सङ्गतिमा सहभागी हुनुपर्छ। अर्को कुरो चाहिँ सेवा जारी राख्नका लागि लेवीहरूले चाहिँ के गरे? पहिलो फल र दशांश ल्याउने गरिरहेका थिए। त्यस समयमा हामी यहाँनिर देख्दछौँ, त्यो समयमा लेवीहरूले सेवा सञ्चालन गर्नका लागि, सेवालाई निरन्तर रूपमा, परमेश्वरको कामलाई निरन्तर रूपमा चलिराख्नका लागि उनीहरूले पहिलो फल दिने अनि कुरा, पहिलो फल दिने कुराहरू पनि त्यहाँनिर लागू गरेको हामी देख्दछौँ है। अनि त्यसपछि चाहिँ यहाँनिर हामी देख्दछौँ पहिलो फलका कुराहरू, पहिलो फल दिने कुराहरू हामी यहाँनिर देख्छौँ। अनि त्यस पछाडि यहाँनिर वेदीमा ल्याउनु पर्ने कुराहरू हामी यहाँनिर देख्छौँ। यसरी चाहिँ परमेश्वरलाई दिने कुराहरू दिनका निम्ति पनि कार्यभार अथवा हाम्रो लागि चाहिँ यो कार्य परमेश्वरले हामीमा दिनुभयो। हामीलाई चाहिँ यदि हामी परमेश्वरको करारमा हामी छौँ, परमेश्वरसँग हामीले जुन हामी परमेश्वरले दिनुभएको करार, आज्ञा, वचनलाई हामी पालन गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता जनाएका छौँ भनेदेखि हाम्रो व्यवहारिकपनमा यो कुराहरू हुनु आवश्यक छ। अनि अन्तिम प्रतिज्ञा चाहिँ हामीले के दिनुभयो, अन्तिम कार्यभार चाहिँ हामीले के दिनुभयो भने हामी परमेश्वरको घरलाई व्यवस्था गर्ने छैनौँ, हामी परमेश्वरको घरलाई समर्थन गर्नेछौँ। र समर्थन गर्दै गर्दा समर्थन कसरी गर्न सक्छौँ? परमेश्वरको निम्ति हामी भेटी दशांशहरू लिएर, पहिलो फलका कुराहरू लिएर, अनि त्यसपछि मण्डलीमा के गर्नुपर्ने, मण्डलीमा हामी दिनुपर्ने समय, हाम्रो खुबी अथवा हाम्रो ज्ञान, हामीसँग भएको ज्ञान, बुद्धि, विवेक अथवा हामीलाई परमेश्वरले दिनुभएको वरदानहरू प्रयोग गरेर र परमेश्वरलाई हामीले यो कुराहरूद्वारा हाम्रो बलिदान, समयको बलिदान, यी कुराहरूद्वारा चाहिँ हामी मण्डलीलाई समर्थन गर्न सक्छौँ र निरन्तर रूपमा सङ्गतिमा सहभागी जनाएर हामी मण्डलीलाई समर्थन गर्न सक्छौँ। र अर्को कुरो चाहिँ हामी के पाउँदछौँ भने यदि हामी मण्डलीलाई समर्थन गर्छौँ र यदि हामी मण्डलीलाई समर्थन गर्दैनौँ भने अर्को कुरो के पनि नगर्नु भने चाहिँ हामी परमेश्वरको घरलाई व्यवस्था गर्ने छैनौँ। समर्थन गर्छौँ, समर्थन गर्नुहुन्छ ठिक छ, यदि समर्थन गर्नुहुन्न भने व्यवस्था पनि नगर्नु अथवा व्यवस्था पनि गर्ने छैनौँ भनेर चाहिँ यहाँनिर के त्यो समयमा यहुदीहरूले चाहिँ यसरी चाहिँ प्रतिबद्धता जनाउनु भएको हामी पाउँदछौँ। यहाँनिर चाहिँ अनि प्रतिबद्धता चाहिँ जनाउनु भएको हामी पाउँदछौँ।
हामी यहाँनिर चाहिँ 39 को ख खण्डमा यसरी चाहिँ लेबीहरूले भन्नुभयो, हामी यहाँनिर चाहिँ हामी परमेश्वरको भवनको अवहेलना गर्ने छैनौँ। साँच्चै नै हामी परमेश्वरको भवनलाई समर्थन गर्नेहरू हौँ, परमेश्वरको घरलाई हामी माया गर्नेहरू हौँ, परमेश्वरको घर अथवा हामी मण्डलीलाई साथ दिने व्यक्तिहरू हौँ, परमेश्वरको भवनलाई मण्डलीलाई हामी समर्थन गर्ने व्यक्तिहरू, परमेश्वरलाई समर्थन गर्ने व्यक्तिहरू, परमेश्वरलाई प्रेम गर्ने मानिसहरू हौँ र परमेश्वरको वचनमा हामी आधारित जीवन जिउने व्यक्तिहरू हौँ र हामी परमेश्वरलाई अवहेलना गर्ने छैनौँ, परमेश्वरलाई सम्मान गर्नेछौँ। अर्थात् हामी यहाँनिर देख्छौँ परमेश्वरको भवनलाई, मण्डलीलाई हामी सम्मान गर्छौँ, समर्थन गर्छौँ, सहायता गर्छौँ र हामी परमेश्वरको मण्डलीलाई, परमेश्वरको घरलाई, भवनलाई हामी कहिले पनि परमेश्वरको भवनको अवहेलना गर्ने छैनौँ। मण्डलीलाई हामी कहिले पनि तुच्छ दृष्टिकोणले हामी हेर्ने छैनौँ, तुच्छ ठान्ने छैनौँ भनेर त्यो समयका यहुदीहरूले भन्नुभयो। आज यो वचन हाम्रो लागि पनि हो। आज हामी परमेश्वरको वचन, परमेश्वरको भवनलाई, परमेश्वरसँग हामी करारको प्रतिबद्धता, करारमा हामी बाँधिएका छौँ भने हामी परमेश्वरको भवनलाई, मण्डलीलाई हामी समर्थन गर्छौँ, सहायता गर्छौँ, तर मण्डलीलाई हामी कहिले पनि अवहेलना गर्ने छैनौँ। अनि त्यति मात्र नभइकन हामी परमेश्वरको भवनलाई हामी संरक्षण गर्छौँ, समर्पणताको प्रतिबद्धता हामी जनाउँछौँ। आज हामी यसरी यो वचनलाई हेर्दै गर्दाखेरि किनभने हामी परमेश्वरसँगको करारमा हामी प्रतिबद्धता जनाउँदै गर्दाखेरि त्यो समयमा हामी देख्दछौँ आजको यस अनि नहेम्याह 10 अध्यायमा हामी के पाउँदछौँ, त्यहाँ त्यो समयका यहुदीहरूले परमेश्वरसँग यस्तो करार प्रतिज्ञा गर्नुभयो अथवा सम्झौता गर्नुभयो। अब हामी परमेश्वरको वचनलाई, परमेश्वरले दिनुभएको करारलाई हामी पालन गर्नेछौँ र परमेश्वरको वचन पालन गर्दै गर्दा हामीले गर्नुपर्ने कुराहरू के छ, सबै कुराहरू हामी अब पालन गर्छौँ। हाम्रो कार्यहरू, हामी प्रत्येकको जिम्मेवारी कार्यहरू के के हो, सबै कुराहरू हामी कार्य व्यवहारिक रूपमा हामी देखाउन सक्छौँ, देखाउँछौँ। परमेश्वरको भवनलाई हामी समर्थन गर्छौँ। हामी परमेश्वरको भवनलाई कहिले पनि अवहेलना गर्ने छैनौँ, बरु हामी समर्थन गर्छौँ, संरक्षण गर्छौँ भनेर उनीहरूले प्रतिबद्धता जनाउनु भयो, करार बाँध्नुभयो। आज हामी विश्वासीहरू आजको वचनबाट हामीले सिक्नुपर्ने कुरा, हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामी पनि परमेश्वरसँगको करारमा छौँ, करारमा हामी बाँधेका छौँ। आज हाम्रो प्रतिबद्धता चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि आज हामी ठोस तरिकाले कसरी हामी ठोस तरिकाले आफ्नो विश्वासलाई प्रदर्शन गरिरहेका छौँ। हाम्रो विश्वासलाई हामीले ठोस तरिकाले हामीले भौतिक रूपमा अथवा कसरी चाहिँ हाम्रो व्यवहारिक रूपमा हाम्रो विश्वासलाई हामीले कसरी प्रदर्शन गरिरहेका छौँ। आजको समयमा हाम्रो विश्वासलाई चाहिँ हामीले कसरी चाहिँ प्रदर्शन गरिरहेका छौँ, अर्थात् हामीले आफ्नो विश्वासलाई कसरी देखाइरहेका छौँ, व्यवहारिकपनमा हाम्रो विश्वासलाई कसरी झल्काएको छ, हामी कसरी जिइरहेका छौँ व्यवहारिक रूपमा। र अर्को कुरा, हामीले कुन तरिकाले चाहिँ वर्तमान संस्कृतिबाट हामी अलग हुनुपर्ने कुराहरू अलग हुन बोलाएका छौँ। कुन संस्कृति छ जसले चाहिँ हामीलाई परमेश्वरबाट अलग बनाइरहेको छ? संसारिक कुन संस्कृतिले चाहिँ आज हामीलाई अलग बनाइरहेको छ परमेश्वरदेखि? त्यो संस्कृतिबाट अलग हुन हामीलाई परमेश्वरले बोलाउनु भएको हो। जुन संस्कृति हामीले अँगाल्दै गर्दाखेरि परमेश्वरबाट हामी अलग भइरहेका छौँ। आज हामी परमेश्वरबाट अलग हुने होइन, हामी संसारिक संस्कृतिबाट चाहिँ अलग हुन परमेश्वरले हामीलाई बोलाएको हो, बोलाइरहनु भएको छ। अनि त्यसै गरी हामी स्थानीय मण्डलीलाई आज हामी यो आफ्नो कार्यभार कुराहरू हेर्दै गर्दा, मण्डलीले समर्थन गर्ने कुराहरू हेर्दै गर्दाखेरि आज हामी स्थानीय मण्डलीलाई, आफ्नो चर्चलाई सहयोग गर्ने आफ्नो समर्पणलाई हामीले कसरी सुधार गर्न सक्छौँ, हामीले कसरी आफ्नो मण्डलीलाई हामीले समर्थन गर्न सक्छौँ र मण्डलीलाई समर्थन गर्नका लागि अब हामीले सुधार गर्नुपर्ने, आफ्नो जीवनलाई समर्पण गर्नका लागि हामीले कसरी सुधार गर्न सक्छौँ, मण्डलीलाई सुधार गर्ने कुरा र मण्डलीलाई समर्थन गर्नका लागि हामी आफै सुधार कसरी चाहिँ हामी सुधार गर्न सक्छौँ, यी कुराहरू आज हामी देख्न सक्छौँ। आज यी तीनवटा प्रश्नहरू हाम्रो जीवनमा हामीलाई चुनौतीको रूपमा दिनुभएको छ। पहिलो प्रश्न हाम्रो लागि, हामी आफ्नो विश्वासलाई कसरी प्रदर्शन गरिरहेका छौँ, अथवा म विश्वासी हुँ, म मण्डलीको सदस्य हो भनेर हामीले कसरी चाहिँ आफ्नो विश्वास, म विश्वासी हो भनेर विश्वासी जीवन कसरी हामीले झल्काइरहेको छौँ ठोस तरिकाले, र यो चाहिँ व्यवहारिक रूपमा कसरी हामी विश्वासी हो भनेर मानिसहरूको बिचमा हामी जिइरहेका छौँ, पहिलो प्रश्न। अनि दोस्रो हामीलाई मनन गर्नका लागि दोस्रो प्रश्न चाहिँ हामीले के, हामीलाई अथवा हामीले वर्तमान समयमा कुन सांसारिक संस्कृतिबाट चाहिँ अलग हुनका लागि हामीलाई बोलाइरहनु भएको छ, बोलाउनु भएको छ। अर्थात् हामी चाहिँ कुन संस्कृति, हामीले सांसारिक संस्कृति अथवा सांसारिक कुराहरूबाट कुन सांसारिक कुराहरूलाई हामीले अँगालिरहेका छौँ र कुन त्यो संस्कृतिबाट चाहिँ हामी अलग हुनका लागि परमेश्वरले बोलाउनु भएको छ। आज हामीले आफ्नो जीवनबाट हामीले कुन कुरालाई चाहिँ, कुन सांसारिक कुरालाई चाहिँ हामीले अँगालिरहेका छौँ त्यो हामीले आफैले चिनेर, आफैले पहिचान गरेर हामी त्यो संस्कृतिबाट चाहिँ हामी अलग हुन परमेश्वरले बोलाउनु भएको छ। अनि त्यसपछि अर्को चाहिँ हाम्रो चुनौती आफ्नो स्थानीय मण्डलीलाई, आफ्नो स्थानीय चर्चलाई सहयोग गर्नका लागि आफ्नो समर्पणलाई हामी कसरी सुधार गर्न सक्छौँ र आफ्नो समर्पण मण्डलीलाई समर्थन गर्दै गर्दाखेरि, मण्डलीलाई सहयोग गर्दै गर्दाखेरि हामीले आफ्नो मण्डलीमा समर्थन गर्नका लागि समर्पण, म मण्डलीलाई सहयोग गर्छु, मण्डलीलाई समर्थन गर्ने व्यक्ति हुँ भन्ने आज हामीले कुन पक्षलाई चाहिँ हामीले सुधार गर्नुपर्छ, सुधार गर्न सक्छौँ, यो कुराहरू चाहिँ आज हामीले बुझ्नुपर्ने हुन्छ। आज हामीले यही विषयमा रहेर हामी परमेश्वरको वचनबाट हेरिरहेका छौँ। आज हामीले विशेष गरेर बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामी परमेश्वरको करारमा छौँ, परमेश्वरसँगको करारमा हामी जिइरहेका छौँ र त्यस कारणले हामी परमेश्वरको करारलाई पालन गर्दै गर्दाखेरि हामीले कस्तो कुराहरू हाम्रो व्यवहारिकपनमा, व्यवहारिक कुराहरूमा हामी झल्किनुपर्छ। हाम्रो विश्वासी जीवन व्यवहारिकपनमा चाहिँ हुनुपर्छ र वचनमा, बोलीमा मात्र नभइकन हाम्रो विश्वासी जीवन चाहिँ व्यवहारिकतामा देखिनुपर्छ, व्यवहारमा लागु हुनुपर्छ, व्यवहारमा देखिनुपर्छ भन्ने सन्देश चाहिँ आज हामी यस वचनबाट हामी प्राप्त गर्न सक्छौँ। हुन्छ।